सो हेलो एन्ड नमस्ते, welcome back to my channel. Hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ न्यू डे न्यू ब्लग। आज चाहिँ डे 2 भयो हाम्रो चाहिँ। अब आज चाहिँ हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। अनि आज चाहिँ हामी नास्ता सास्ता खाएर निस्किनु पर्ने हुन्छ। टक्क लाएर अब माथि नास्ता रेडी भइसकेको छ। अब एकछिनमा भेटौँला है त, म नास्ता खान्छु। हाम्रो चाहिँ यहाँ नास्ता आइसकेको छ। यता चाहिँ हान्दी भ्याएको छ, यता नि यता त झन् भ्याइ भ्यायो क्या। सरी छ। अब चाहिँ हामीले यहाँ खानु पर्ने हुन्छ ब्रेकफास्ट टक्क लाएर। अनि यहाँबाट हामी चाहिँ निस्किनु पर्ने हुन्छ। ओइ तिनवटा खै अन्डा त के हो?
मैले हालिदिएको।
माया गर्छु नि त अहिले मलाई त्यो।
म त एक्लै जाने हो अहिले यहाँबाट। त्यो दाइको गाडीमा बस्नु के।
ल है, हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ। अब चाहिँ टक्क लाएर बुटसुट लाएर अब हामी माथि जानुपर्ने हुन्छ। हामीलाई चाहिँ अब बिदाई कार्यक्रम हुन्छ भने त्यो भएर माथि जानुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ। हामी बसेको चाहिँ यही हो हाम्रो।
सबै हाल्नु भने।
ल हामी चाहिँ अब यहाँबाट निस्किसकेको छौँ। यहाँ अङ्कल हुनुहुन्छ। यहाँ चाहिँ हामी बसेको एउटा यो तलको रुम, एउटा यहाँ रुम। अब चाहिँ यहाँ निस्किन पर्ने हुन्छ। टक्क लगाएर बुट सुट लगाइसकेको छु म चाहिँ। सबजना थकित अवस्थामा अझै पनि सुतिरहेको हुनुहुन्छ, कोही चाहिँ ए सुतिरहेको हुनुहुन्छ, कोही कोही यहाँ हुनुहुन्छ। ल ल है ल, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। भयो पैसा नदेखाउनु, मैले पनि देखाइदिन्छु अहिले फेरि, होइन त सन्जय?
हो।
हाम्रो खर्च हिसाब किताब गर्दैछौँ हामी।
ल।
लास्ट हो।
लास्ट अन्तिममा।
फेरि भोलि आउने हो के?
बिल देखाएर बिल त।
खै खै।
आजको भोलि।
कति आएछ?
भोलि आउने हो।
22,400 हो।
22,400।
ल ठिक छ।
वान नाइटको। वान नाइटको हाम्रो एक्स्ट्रा खर्च चाहिँ 3200।
ल हाम्रो चाहिँ यसो स्वागत फुलसुल पनि दिएर सकिसकेको छ। अब चाहिँ हामी लाग्न पर्ने हुन्छ टोली।
म पनि यता ल्याइन। ठिक छ कि?
ल है ल, हामी फेरि बिदापाती गरेर जाऊँ साथी। हजुर।
मैले यहाँ यता हेर्नु त, मैले यहाँ फुल हाल्दैछु ल।
ल।
झोला कसको?
ए झोला लिनु न, हजुरको पालो हो के?
ल है ल, हामी चाहिँ लागेको यहाँबाट जाऊँ। झरौँ झरौँ। हामी चाहिँ अन्तिम बाटोमा आइसकेको छौँ। अब चाहिँ हामी लास्ट।
कति हालेको यो सरस?
यसलाई त पऱ्यो तिन पऱ्यो तिन।
सेकेन्ड ह्यान्ड लिएको।
यस्तोको लाइन बाई लाइन बाइक राख माथि।
ओके ल, अब चाहिँ हामी अन्तिम आइसकेको छौँ। ल है, हाम्रो चाहिँ यहाँ फोटोसुट हुँदैछ केटा टक्क लाएर लाइन अपमा। अब हाम्रो यहाँ फोटोसुट हुँदैछ है ल। Check check check. रक्षा गर्नु भगवान्, हामी सबैको रक्षा गर्नु। खुट्टा टेक्ने छैन मेरा, खुट्टा टेक्ने छैन, मिल्दैन क्या यहाँ, खुट्टा टेक्ने छैन। त्यहाँ तिनजना बस्यो हुन्छ कि टुटान्टिया यसमा बस्यो हुन्छ केही नि हुन्न। हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ। हजुर कहाँ अनि खुट्टा टेक्ने छैन, राख्ने त नि यसमा।
उडाउनु उडाएर देखाइदिनु पर्दैन कि, हेर्न मन लाग्यो।
हेर्ने अरे।
हामीले बाइक चलाउनु त्यो
अड्याउनु यहाँ।
उडाइदिन्छु यहीँ।
हेर्नु हेर्नु ल।
ल हेर्नु ल। जाऊँ। ल हामी त यहाँबाट निस्किसकेको छौँ।
हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ है। के हो? अलि माथि हाइटमा छ नि त, अनि त्यही भएर अक्सिजन अलि नपुगे नपुगे जस्तो हुँदैछ यहीँ यार। बाइकलाई चाहिँ अलि हामी चाहिँ अब यहाँबाट दरोज चिरबारे पारीको डाँडामा जान्छौँ, अनि त्यहाँबाट चाहिँ हामी घरतर्फ जानुपर्ने हुन्छ। आज नि ढिलो भइसकेको छ केटा हो, के गर्नु गाह्रो छ घुम्न हिँडेपछि फेरि। यहाँ चाहिँ उडाउनु पर्छ केटा हो बवाल। अस्ति नै मेरो एकचोटि मैले यहाँ बवाल लङ हानिदिएको थिएँ, यहाँ चाहिँ मिठो छ के बाटो। के हो तान्नै सकिन्न त यार केटा हो। अहिले यहाँ माथि आइसकेको छौँ। गेट चाहिँ यहाँ ओए लभली देख्दो रहेछ यार हिमाल। आम्मामा, कस्तो दामी देख्दो रहेछ यार। ओए हिमाल वाइल्ड देख्दो रहेछ तर यार। ओ हिमाल हेर, हिमाल, ओ हिमाल हेर्नु त। ल हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ।
हामी लास्ट टाइम लेखेको होला नि।
अब चाहिँ यहाँबाट डाउन हिल हान्दै जानुपर्ने हुन्छ हामी चाहिँ। अब यहाँबाट चाहिँ हामी घरतर्फ जाँदैछौँ अब आनन्द बिस्तारै। तर दामी लभली देखेछ हिमाल चाहिँ। जस बाटो बनाउँदै रहेछ है, पहिलाभन्दा चाहिँ राम्रो बनाएको तर बाटो चाहिँ। कोही तलतिर झरिसक्नु भयो, कोही चाहिँ माथि आएर झर्दै हुनुहुन्छ। म पनि झरिसकेको छु। ओइ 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 ओइ। हामी चाहिँ यहाँबाट तलतिर झर्नुपर्ने हुन्छ है। अब चाहिँ यहाँबाट अफरोड छ तलसम्म। एक दुई ठाउँमा चाहिँ बाटो अलि बिग्रेको छ जस्तो छ, त्यो हल्का फुल्का चाहिँ खने रहेछ बाटो त। अब चाहिँ हामी बाटो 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 झर्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँबाट च्याङ्ग्रा पनि निस्किन मिल्छ, रानखोला पनि निस्किन मिल्छ। हामी चाहिँ अर्जुनको बारी निस्किन्छौँ है। बाटो चाहिँ दुई तिन ठाउँमा त खत्तमै छ कि बाटो।
अहिले चाहिँ हाम्रो टोलीहरू सबै अगाडि लाग्नु भएको छ, म चाहिँ पछाडि हिँडेको छु। सबैलाई देखाउनु पऱ्यो नि, म चाहिँ एक्लै हिँडे जस्तो भयो कि, त्यही भएर अनि सबैले भ्लग हेर्दाखेरिमा अनि आइ एक्लै हिँडेको छ भन्यो भने त अनि फेरि मजा आउन्न नि त, त्यही भएर टोलीलाई अगाडि लगाइदिएँ मैले। हिँडे हिँडे हिँडे, ऊ यहाँ अलि अप्ठ्यारो छ है दाइ तल थोरै। ल ल ल ल ए ल ल
ब्रेक छोड्नै भयो होइन कि यसो यहाँ।
हो
अब बन्द गर्न हुन्न अरे ओह्रालो होइन।
अँ हिँड हिँड मेरो त हिँड्यो हजुर, हिँड्यो हिँड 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 हिँड। हामी चाहिँ अहिले यो के ठाउँ भन्छ, मन्दिर पनि रहेछ, यहाँ आइसकेको छौँ। रक्षा भगवान्। म चाहिँ अघि अघि आइसकेको छु, अब म त्यहाँ तल गएर कुर्न पर्ने हुन्छ दाइहरूलाई। यहाँबाट चाहिँ हामी तलतिर झर्न पर्ने हुन्छ है। दाइहरू चाहिँ तल झरिसक्नु भयो अरे, म चाहिँ यहाँ पछि पछि थिएँ क्या, एकछिन दाइहरूलाई अगाडि हालेको। लास्टै सुस्त हिँड्नु भयो क्या दाइहरू, स्कुटर छ त्यही माथि डबल डबल सबै, त्यही भएर। ओए अब यहाँ तलबाट त पिच पनि छ बाटो त। म अब अर्जुन चौपारी झर्न लागिसकेको छु। अब हिजो म जाँदा चाहिँ यता मासतिर अफरोड बाटो गएको थिएँ नि, अहिले चाहिँ म पिच बाटो झरिसकेको छु। यहाँबाट राइट गएको थिएँ भने चाहिँ म आज यहाँबाट लेफ्ट जाँदैछु। अस्ति हिजो यताबाट गएको थिएँ, आज यताबाट आउँदैछु। खै त नि हाम्रो टोलीहरू कहाँ झरिसके, अकेला झर्दिएको म चाहिँ फेरि सोलो। ची हाम्रो टोली त रन्किसक्यो क्या हो। हो यस्तो शीत शीत जस्तोमा फेरि यस्तो चिप्लिन्छ नि। म चाहिँ हेर्नु निस्किसकेको केटा हो, तर मान्छे अरू मान्छे कहाँ भए कहाँ गए अत्तो पत्तो थाहा छैन मलाई यार, कता कता गए गए यार। हामी चाहिँ यहाँ सबैजना भेट भएर अगाडि गइसक्नु भयो, अरू चाहिँ म चाहिँ पछि पछि नै छु। अब चेकिङ छ अरे, के गर्ने हो के गर्ने हो। हजुर म चाहिँ यहाँबाट निस्किसकेको छु। मैले चाहिँ मिरर भाँचेको थिएँ नि त, अनि त्यही भएर भनेको सरहरूले जो मान्नुभयो भनौँ। भयो बाबु, भयो भयो भयो। हामी चाहिँ सबै घर जानुभयो, सञ्जय नि रुममा गयो, म पनि अब घर जान्छु, एकछिन बस्छु, फ्रेस हुन्छु। अनि त्यसपछि यहाँ दोकानमा काम छ हल्का, स्कुटर बनाउनु छ, त्यसलाई बनाउनु पऱ्यो। अनि म त्यही हो, रमाइलो भयो जस। मेरो डेस्टिनेसन आयो केटा हो। अब म यहाँबाट मासतिर जानुपर्ने हुन्छ।